पछिल्लो समय धरानमा नगर अस्पताल बनाउने विषयमा नगरवासीहरुले चासो देखाउन थालेका छन्। धरान उपमहानगरपालिका नगर अस्पताल सञ्चालन गर्न नसकिरहेको अवस्थामा स्थानीयले नगर अस्पतालको आवश्यकता महसुस गरेर विगतमा रहेको धरान अस्पताललाई पुनः सञ्चालनमा ल्याउन अभियान थालेका हुन्। बीमा बोर्डले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई रिफरल सेन्टरको रूपमा मात्र घोषणा गरेपछि प्रथम सेवा केन्द्रका रूपमा धरानवासीलाई सेवा लिन समस्या हुने अवस्था आएको भन्दै धरानमा नगर अस्पतालको आवश्यकता महसुस गर्न थालिएको छ। धरानमा नगर अस्पताल बनाउन दबाव सिर्जना गर्न विभिन्न कार्यक्रम भइरहेको समयमा सुनसरी उद्योग वाणिज्य संघको हलमा यही विषयमा केन्द्रित छलफल गरियो। छलफलमा बोल्दै शिक्षाविद एवं समाजसेवी प्राध्यापक डाक्टर राजेन्द्र शर्माले सबै स्थानीय तहमा एउटा नगर अस्पतालको अवधारणा रहेको जनाउँदै धरानमा समेत नगर अस्पताल बनाउन सम्बन्धित पक्षलाई दबाव दिनु परेको बताए।
ठुला अस्पतालहरू त धेरै हुन्छन्। हामी काठमाडौँ जान्छौँ, काठमाडौँमा प्रत्येक टोलै पछि वार्डै पछि ठुल्ठुला अस्पताल छन् र पनि त्यहाँ सरकारी अस्पतालमा उत्तिकै भिड छ। सरकारी अस्पताल त्यहाँ पनि चलिरहेछ। सरकारी अस्पताल सरकारी सेवाका लागि हो, सरकारी अस्पताल जनताको सुविधाको लागि हो, सरकारी अस्पताल आम नागरिक र गरिब जनताको सेवाको लागि हो। त्यस कारणले गर्दा सरकारी अस्पताल आवश्यक छ। हामी सरकारी अस्पताल विहीन कार्यपालिका हौँ। यो विहीन कार्यपालिकाको विहीनताको अवस्थालाई चिर्दै 753 स्थानीय निकायमा चाहिने स्वास्थ्य सुविधासँग सम्बन्धित यो मागलाई हामीले बुलन्द बनाएर लानुपर्छ। यसका लागि हामीले अवधारणा पत्र एउटा तयार गरेका छौँ।
कोशी प्रदेश सभा सदस्य यशोदा कायस्थले धरानमा एसियामै नाम कमाएको अस्पताल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान रहे पनि अहिले बीमा बोर्डले गरेको निर्णय अनुसार नगर अस्पताल अनिवार्य चाहिएको बताइन्।
जनताले एक ढिक्का भएर अब नगर अस्पताल बनाउनु पर्छ। जुन एउटा हाम्रो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान एसियाकै नमुना हस्पिटल छ, त्यो एउटा हस्पिटलले धेरै डाक्टरहरू उत्पादन गर्ने काम गरिरहेको छ, सेवा दिइरहेको छ, तर पनि अहिले हामीलाई आवश्यकता रहेको छ। सरकारी अस्पतालबाट हामीले धेरै 198 वटा सेवा निःशुल्क रूपमा पाउने कुराहरू हामीले चुकाइराख्नु परेको छ।
नेवार एकता समाजका अध्यक्ष महेश श्रेष्ठले नगर अस्पताल धरानमा बनाउनका लागि धरानका जनप्रतिनिधिहरू, सरकारवालाहरू सबै मिलेर सम्बन्धित निकायमा दबाव सिर्जना गर्नुपर्नेमा जोड दिए।
प्रदेश सरकार, संघीय सरकार र कहाँ कहाँसम्म जानुपर्ने हो, हामी जानुपर्छ र त्यसका निम्ति हाम्रा वडा अध्यक्षहरू, वार्डका सदस्यहरू, हाम्रा डिओका साथीहरू र जनताहरू र समाजसेवी र पूर्व जनप्रतिनिधिहरू, वर्तमान जनप्रतिनिधिहरू सबैले साथ लिएर उहाँको साथ सहयोगको साथमा हामी अगाडि बढ्ने हो भने धरान अस्पताल अब सम्भव छ भन्ने कुरा हामीलाई लागेको छ।
अस्पताल निर्माणको अभियानमा धरानका 20 वटै वडामा अभियान थालिएको छ।